खबर नेपालको अझै सब्स्क्राइब गर्नुहोस्।
सुबिन भट्टराईको चर्चित उपन्यास समर लभलाई अब चलचित्रमा उतारिने भएको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गरेर समर लभ चलचित्र निर्माण गर्ने घोषणा गरिएको हो। लामो समयदेखि निर्माण गर्ने भनिए पनि उपन्यासकी पात्र सायाको भूमिका निर्वाह गर्ने नायिकाको खोजी ढिलो भएको बताइएको छ। अब सायाको भूमिका रेवती छेत्रीले निर्वाह गर्ने जानकारी दिएको सो पत्रकार सम्मेलनमा उपन्यासकारका चर्चित पात्र अतीतको रूपमा आशिष पियाले रहने बताइयो। आशिष लामो समयदेखि मोडलिङ क्षेत्रमा सक्रिय छन् भने रेवतीले विभिन्न सौन्दर्य प्रतियोगिता जितेकी छिन्। नेपाली मूलकी भारतीय नागरिक रेवतीले यसअघि दुईवटा भारतीय चलचित्रमा काम गरिसकेकी छिन्। नेपाल आफ्नो मामली गाउँ भएकोले गर्दा यहाँको चलचित्रमा काम गर्न पाउँदा खुसी लागेको रेवतीले बताइन्। यस्तै चलचित्रमा आफ्नो 100% दिने र चलचित्रको लागि जे पनि गर्न तयार रहने नायक र नायिका आशिष र रेवतीले बताए। सो चलचित्रलाई नाइ नभन्नुला 3 का निर्देशक मुस्कान ढकालले निर्देशन गर्ने भएका छन्। नाइटिङ्गेल इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा बन्न लागेको चलचित्र समर लभको बाँकी कलाकार खोजी भइरहेको छ। चलचित्रमा भरत शर्मा, सपन सरकार, इन्दु भण्डारी, मनु विक निर्माता हुन् भने विनोद अधिकारी कार्यकारी निर्माता हुन्। सुबिन भट्टराईको कथा रहेको समर लभको पटकथा सामिप्य राज तिमल्सिनाले हेर्नेछन् भने संवाद सुबिन र सामिप्य दुवैले हेर्नेछन्।